डोजी केवल आकृति मात्र होइन, यो बजार मनोविज्ञानको प्रतिबिम्ब हो। बजार मूल्यले कुनै बाटो नलिनु भनेको उपलब्ध सूचनाहरू अपूर्ण हुनु, ठूला लगानीकर्ताहरू पर्खाइको अवस्थामा रहनु, अघिल्लो प्रवृत्तिको शक्ति कमजोर हुँदै जानु हो। व्यावहारिक अर्थशास्त्रले भन्छ, जब लगानीकर्ताहरूमा डर र लोभ दुवै बराबर हुन्छन् तब निर्णय स्थगित हुन्छ। यही स्थगित निर्णयको दृश्य रूप नै डोजी हो। ऐतिहासिक तथ्याङ्कमा आधारित अध्ययनहरूले देखाएका छन् कि डोजी प्राय लामो समयको उकालो वा ओह्रालो प्रवृत्तिपछि देखा पर्ने गर्छ। उकालो बजारको शिखरतिर बुलिस बजारको उचाइतिर देखिएको डोजीले खरिद पक्ष थाक्दै गएको र बिक्री पक्ष सक्रिय हुन सक्ने सम्भावना जनाउँछ। त्यसैगरी ओह्रालो बजार बियरिस बजारको तलतिर देखिएको डोजीले बिक्री दबाव कमजोर हुँदै गएको र सम्भावित मूल्य चाहिँ विपरीत दिशामा जाने सङ्केत दिन्छ।